नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म अहिले किताब बेच्ने अभियानमा छु र किताब बेच्दै हिँड्दाखेरि अब विभिन्न गाउँघर डुलेर आएको छु। आज किताब बेच्दै हिँडेको 513 दिन भयो र आज मैले तपाईँहरूलाई एउटा विशेष भन्न खोजेको कुरा के हो भने, म यसरी राष्ट्रिय आविष्कार केन्द्र खोलेको हुनाले, वीरगन्जको कृषि औजार कारखाना चलाइन प्रयास गरिरहेको हुनाले अब म गाउँघरमा डुल्दाखेरि मलाई चाहिँ सबैले चाहिँ वैज्ञानिक भनेर गाउँलेहरूले भन्नुहुन्छ। मलाई वैज्ञानिक भन्दाखेरि पिएचडी पास गरेको, विज्ञान सम्बन्धी विषयमा विभिन्न किसिमका ठुल्ठुलो अनुसन्धानहरू गरेर पिएचडी पास गरेको हाम्रो केही अब साथीहरूले चाहिँ रिस गर्नुहुन्छ, डाहा ईर्ष्या गर्नुहुन्छ। अब म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्तो ईर्ष्या नगर्नुहोस्। म तपाईँहरू जस्तो पिएचडी पास गरेर ठुला ठुला विश्वविद्यालयहरूमा अनुसन्धान गर्ने, रिसर्च इनोभेसन गर्ने, इन्भेन्सन गर्ने त्यस्तो किसिमको वैज्ञानिक होइन। म चाहिँ व्यावहारिक अनुसन्धान गर्ने, गाउँघरमा डुलेर गाउँघरको समस्याहरूलाई विज्ञान तथा प्रविधि मार्फत प्रयोग गरेर केही उनीहरूको समस्यालाई चाहिँ हल गर्न प्रयास गर्ने किसिमको चाहिँ वैज्ञानिक हो। विज्ञान विषय मैले प्रयोग गर्छु, साइन्स र टेक्नोलोजी मैले प्रशस्त मात्रामा प्रयोग गरिरहेको छु, जाने बुझेसम्म गरेर त्यो चाहिँ समाज सेवाको लागि गरेको हो र म चाहिँ समाज सेवा गर्नको लागि विज्ञान र प्रविधि प्रयोग गरेको हो। गाउँलेहरूले त्यसैको आधारमा मलाई चाहिँ वैज्ञानिक भनेको हो र म चाहिँ व्यावहारिक विज्ञानको वैज्ञानिक हो भन्न म आफूले आफैलाई भन्छु र त्यो पनि वैज्ञानिक भन्दाखेरि पनि म समाज सेवा गर्ने मान्छे हो र यो कुरामा चाहिँ म प्रश्न पार्न चाहन्छु। यसो भन्दाखेरि अब धेरै अब पिएचडी पास गरेकोहरूलाई चाहिँ रिस उठ्छ होला, यो महावीर पुन के को वैज्ञानिक भनेर केही मानिसहरूले मलाई भनिरहनुहुन्छ। म तपाईँहरू जस्तो वैज्ञानिक होइन, तर एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने वैज्ञानिक हुनको लागि पिएचडी पास नै गर्नु पर्दैन। राइट ब्रदर्सले कुनै पढेकै थिएनन्, उनीहरू चाहिँ व्यावहारिक वैज्ञानिक थिए। उनीहरूले राइट ब्रदर्सले प्लेन गरे। थोमस अल्भा एडिसनले हजारौँ किसिमका इन्भेन्सनहरू गरे, उनी वैज्ञानिक थिएनन्, उनी एउटा साधारण मान्छे थिए। यस्ता थुप्रै उदाहरणहरू छन्। अब अहिलेको टेस्ला, अब टेस्लाको जुन इलन मस्कको कुरा गरौँ, इलन मस्कले पनि कुनै पिएचडी पास गरेको वैज्ञानिक होइनन्, अनि उनी पनि साधारण अब साइन्स पढेको, साइन्सलाई प्रयोग गरेर चाहिँ कुनै अनुसन्धान गरेर कुनै नयाँ कुराहरूको व्यावहारिक अनुसन्धानहरू गरेर गर्न खोजिरहेको हो। यसैले चाहिँ नेपालको वैज्ञानिक साथीहरूलाई म के भन्न चाहन्छु भने म चाहिँ वैज्ञानिक होइन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, म वैज्ञानिक होइन, म व्यावहारिक विज्ञानलाई प्रयोग गर्ने वैज्ञानिक हुँ। यही कुरा मैले भद्रपुर नगरपालिकामा पनि गरेको एउटा छोटो प्रस्तुति म तपाईँहरूलाई राख्न चाहेको छु। ल हेर्नुहोला, यहाँ छ।
म समाजसेवा गर्ने मान्छे हो, म समाजसेवी हो। समाजसेवा गरेको चाहिँ म अहिले 32 वर्ष भयो अमेरिकाबाट फर्केर। समाजसेवा भन्दा अर्को काम गरेको छैन। अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन जागिर खाएर अथवा व्यापार व्यवसाय गरेर अरू केही गरेर एक रुपियाँ पनि नकमाइकन 32 वर्षसम्म हावा जस्तो डुल्ने मान्छे म हो है। पहिलो कुरा यो चिन्नुहोस्। अब मैले समाजसेवा गर्दाखेरि साइन्स र टेक्नोलोजीलाई, विज्ञान र प्रविधिलाई प्रयोग गरेर आम जनताहरूको जीवनलाई सहज गराउन सक्ने प्रयास गर्छु। अब कुनै प्रयास सफल हुन्छ, कुनै प्रयास असफल हुन्छ। विज्ञान र प्रविधिलाई माध्यम बनाएर आम जनताको सेवा गर्ने त्यस्तो किसिमको समाजसेवी हुँ म चाहिँ। किनभने समाजसेवी भन्ने बित्तिकै अर्को अर्थ लाग्छ कतिले। यहाँ समाजसेवा गर्ने धेरै हुनुहुन्छ, धेरैले समाजसेवा गर्नुहुन्छ, तर म चाहिँ अलिकति फरक के गर्छु भने विज्ञान र प्रविधिलाई प्रयोग गर्छु, सकेसम्म, जानेसम्म, बुझेसम्म अनि काम गर्छु। र यही क्रममा यो विज्ञान र प्रविधिलाई गर्दै गर्दै समाज सेवा गर्ने क्रममा मैले दुर्गम गाउँहरूबाट सुरु गरेर सुरु सुरुमा एकदम दुर्गम गाउँहरूमा के अरे चाहिने सानातिना प्रविधिका कुराहरू गरेँ।
प्रविधिहरू भित्र्याएँ, सानसाना प्रविधिहरू प्रयोग गरेर गाउँलेहरूलाई मद्दत गरेँ। गर्दै जाने क्रममा मैले गाउँ गाउँमा इन्टरनेट, आजभन्दा 20-25 वर्ष अगाडि इन्टरनेटहरू दुर्गम गाउँहरूमा पुर्याएँ। त्यसपछि अब नेपालमा चाहिँ देशका प्रतिभाशाली सन्ततिहरू, खास गरी केही न केही गर्छु भन्ने चाहिँ सृजनशील सन्ततिहरू, प्रतिभा भएका सन्ततिहरूले दुःख पाएको देखेर, युवाहरूले दुःख पाएको देखेर चाहिँ मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेँ। त्यो संस्था पनि समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो र त्यो संस्थाले देशको प्रतिभाहरू, युवाहरू जसले केही न केही कुनै न कुनै विषयमा अनुसन्धान गर्ने, कुनै न कुनै विषयमा चाहिँ नवप्रवर्तन कामहरू गर्ने, आविष्कार गर्न चाहने हुटहुटी भएको तर कसैले मद्दत नगरेर चाहिँ एकदमै निराशा भएका युवाहरूलाई, उनीहरूलाई चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि मद्दत गर्ने भनेर खोलेको यो समाज सेवा गर्ने संस्था हो। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेको कुनै पढाउने संस्था होइन, कुनै ट्रेनिङ दिने संस्था होइन। प्रतिभा भएका मानिसहरू, युवाहरू जसले केही गर्छन्, आविष्कार गर्छन्, कुनै नयाँ नयाँ कुराहरूको अनुसन्धान गरेर नयाँ चिज चाहिँ निकाल्छन् र त्यो निकालेको चिजले समाजलाई फाइदा हुन्छ भने आँखा चिम गरेर चाहिँ त्यस्ता युवाहरूलाई मद्दत गर्ने भनेर खोलेको समाज सेवाको संस्था हो र त्यो संस्था पनि विज्ञान र प्रविधिमा आधारित छ। र अहिले वीरगञ्जको कृषि औजार कारखाना जो चलाइन्छ, चलाउने प्रयास गरिरहेको छ, यो पनि समाज सेवाको काम हो। यो उद्योग चलाएर म उद्योगपति हुने, मेरो नाम चाहिँ उद्योगपतिमा दर्ता गर्ने भनेको होइन, म समाज सेवाको काम हो। यो कुरा चाहिँ बुझिदिनु होला। महावीर पुनले उद्योग चलाएर समाज सेवा गर्न खोजेको हो र किसानहरूको सेवा गर्न खोजेको हो र किसानहरूलाई चाहिने औजार बनाइदिन खोजेको हो। औजार बनाएर चाहिँ उद्योगपतिहरूले जस्तो त्यसलाई बेचेर पैसा कमाउने भन्ने उद्देश्य पटक्कै छैन। र यो अभियान चाहिँ उद्योग चलाउने, कारखाना चलाउने अभियान समाज सेवाको, किसानहरूको सेवा गर्ने अभियान हो र यो पनि समाज सेवा नै हो। यसैले म चाहिँ एउटा समाजसेवी हुँ। मलाई वैज्ञानिक भन्छन्, वैज्ञानिक नभन्नुहोस् भन्छु, यहाँ पनि लेख्नु भएको छ है। म चाहिँ समाज सेवा, विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने मान्छे हो। यो कुरा चाहिँ आज यहाँ आउनुभएका सबैलाई प्रश्न होस् र तपाईँहरूले पनि अरूलाई त्यो कुरा चाहिँ सुनाइदिनुहोस् भन्ने मेरो अनुरोध छ।